त अनि मुला त्यतिमा आउँदैन नि त माटोक्ने गोप्रो त 1700-1800 रिङ्गेटमा बल्ल ठिकै ठिकै आउने रहेछ क्या। त्यो हिरो प्रो वानहरू होइन, हिरो फाइभहरू त्यस्तो के के आउँदो रहेछ। नभए त नआउँदो रहेछ नि त गोप्रो त, महँगो पर्दो रहेछ। त्यो मलाई 200-300 ल्याएर कामै छैन भाइ, धमिलो न धमिलो देख्नलाई।
अनलाइन नै किन्नु भइहाल्थ्यो 60-70।
60-70 रिङ्गेटको के भन्छ म्याले खेलाउनलाई।
यसो के उमा हेलमेटमा हालेर हिँड्न भन्छ नि।
सर हामी टाइपिङको अहिलेको अवस्था रेकर्ड उयो
रेकर्ड भइरहेको छ, रेकर्ड भइरहेको छ, हातले तानेर रेकर्ड भइरहेको छ, रेकर्ड भइरहेको छ।
अर्को 360 पनि
मजाले बोल्नु, मजाले बोल्नु।
किन यो यस्तो गरेको गाडीले?
सिकाउरी बाह्र कहीँ
हो ट्रेनिङ होला।
ट्रेनिङ होला।
ओके ओके
यता नि क्षेत्र बस्नु नि त।
यहाँ सम्हाल्नु, यहाँ तल कहाँ
चट्ट लाएर अब यो बाटो हिँड्न धेरै दिन छैन है साथी हो, कति दिन छ? अब धेरैभन्दा धेरै 3 चोटि जाइएला,
2 महिना
यति बेला ठ्याक्कै हामी घर पुगिसक्यो होला।
3 चोटि त जाइन्छ।
कहिले अर्को महिना।
अब अर्को महिनाको।
2 महिना हिसाब गऱ्यो भने क्या
अनि यहाँबाट यस्तो राम्रो ठाउँलाई छोड्नु परेको छ, ठिकै छ। जतिसुकै अर्का ठाउँ राम्रो भए पनि है, आफ्नो जन्मथलो भने जन्मथलो हो यार। हरियाली राम्रो नि है यहाँ, हेर त रोडमा हिलो भन्ने कुरो छैन, वरिपरि झारै झार।
नेपालमा त हिलो र धुवा धुलोले नै गाह्रो गर्छ,
अनि त्यही त हो नि समस्या, त्यही हो हाम्रो ठाउँमा त। हिलो उस्तै छ, धुवाँ उस्तै छ यार। एकछिन पानी पऱ्यो हिलो भएर कचकचक, घाम लाग्यो धुलो उडेर उस्तै।
घाम लाग्यो भने धुलो
यहाँ कस्तो आनन्द ल। यहाँ अगाडि अगाडि दिदी जानु हुँदैछ भटभटेमा,
काट्ने।
हाम्रो कालो अरिङ्गाल दिदी हो। कालो अरिङ्गाल दिदी त फेरि हेर्नु पनि गाह्रो छ यता त कालो अरिङ्गाल दिदीलाई त।
सिटमा पनि अटेको छ।
अब मान्छे नै त्यत्रो छ त अनि कहाँ अट्छ। हाम्रो डेस्टिनेसनमा पुग्न आँट्यो है। कति मिनट भयो? 3 मिनटमा 5 मिनट त पुगिने रहेछ नि त सुइसी जाँदा त। सट्ट गाडीले टर्न लियो। यस रमाइलो ठाउँ थियो है। दिउँसो एकछिन गर्मी
Don't worry, video call गरेर म देखाइदिइहाल्छु नि खानेहरूले।
पछि या I know त्यो त भइहाल्छ भाइ यार।
यो एरियामा यहाँभन्दा ठुलो विकासै छैन नि।
गर्ने चाहिँ के गर्ने र यहाँ
खै गर्ने चाहिँ के गर्ने त, अब सबलाई आफ्नो आफ्नो पुगेकै छ टक्क न।
योभन्दा बढी गर्नु जरुरत पनि छैन कि यहाँ। अब
अन्त यहाँ सुन्नु न आन्दोलन यहाँ, न झगडा, न यहाँ आज यो पार्टीको बन्द, न त्यो पार्टीको बन्द होइन, न यो पार्टीको आमसभा, यो तेरीमा न नेता कुद्यो। खै
एकचोटि सरकारले भनेपछि सक्यो कि यहाँको त यार।
हाम्रो नेपालमा चाहिँ पार्टीको कार्यक्रममा बन्दै छ, के को भावना बन्दै छ, गाडी जलाएको छ, एउटा मोटरसाइकलले गाडी मान्छेलाई छोइदियो स्यास्स बन्दै छ।
अनि गाडीले मान्छे हानेको बन्दै छ, गाडी जलाइरहेको छ, गाडी जलाएर मान्छे फिर्ता आउँछ भन्ने
एक्सिडेन्ट भन्ने त साधारण कुरा हो,
म भन्छु त गाडी जलाएर ड्राइभरलाई कुटेर मान्छे फिर्ता आउँछ।
त्यही त भनेको त होइन।
अनि ल के गरेर ल त्यो जानी जानी गरेको छ कुट्न
जानी जानी यस्तो कुरो छ्यास्स छोयो है, अब मान्छे ढल्यो अनि त्यसलाई मार्नै खोज्यो जबरजस्ती त्यो गाडीले पेल्यो भने त त्यो ड्राइभरलाई निकालेर जलायो पनि भयो नि जिउँदै, त्यो समस्या भएन क्या।
त्यो भनेपछि ल ठिकै हो। त्यो हिँडिरहेको गाडीलाई छ्याप्प हान्ने हो, त्यो आएर अगाडि गरेर ल्याउने हो।
अनि अब कहिलेकाहीँ त एक्सिडेन्ट भन्ने कुरो त स्वाभाविक हो नि,
कसैले पनि घरबाट निस्किने बेला त्यो मान्छे मार्छु भन्दा हिँड्दैन कि
भनेर निस्किँदैन क्या, कोही पनि एक्सिडेन्ट गराउँछु भनेर आउँदैन नि, जाँदैन बाटोमा।
आफू एक्सिडेन्ट गर्छु मान्छे मार्छु भनेर निस्किने।
अब भने हुँदैन कहिलेकाहीँ एक्सिडेन्ट भन्ने कुरो कहिलेकाहीँ भइहाल्छ, जतिसुकै होइन एक्सपिरियन्स होस् एक्सपर्ट होस् त्यो कुदाउनलाई, तर पनि मिसिनरी चिज हो नि त यार। इन्जिनबाट कुद्ने कुराहरू कहिले भने बेला ब्रेक लाग्दैन, कहिले भने बेला के हुँदैन, त्यो हरेक भइहाल्छ क्या। कहिले मान्छे झ्याप्पै आइदिन्छ, होइन, कतिखेर मान्छे आत्तिन्छ होला, के हुन्छ हुन्छ।
ब्रेक लगाउँदा लगाउँदा चिप्लिहाल्छ।
त्यो सिचुएसन चाहिँ बुझेर ड्राइभर कुट्ने, गाडी जलाउने काम गरे राम्रो हो। र सानो केही हुनै हुँदैन यार, छुनै त हुँदैन यार। फेरि हाम्रो त्यो साइकल हिँड्नेहरू, बाइकमा हिँड्नेहरू त हल्का साइड लाएर हिँडिदिनुपर्छ गाडी। हामी पनि बाइक चलाउँछौँ नि त, पुरै नि है उडेर हो त्यो बिचैमा यार, त्यो उडाएर लैजा भन्छ जित्ने हो भने।
उनीहरू अगाडि अगाडि हिँड्यो भने
त्यो कुराहरू चाहिँ गलत छ क्या, हामीले बुझ्दैनौँ एकले अर्कालाई, समाजमा कसरी बस्ने कसरी भिज्ने। भोलि जसले पनि कुदाउँछ नि त यो जमाना त गाडी बाइक होइन, थोरै छुन्छ। अब त्यो छुएर भने अब त्यो गल्ती हो, गल्ती मान्नु पर्यो। तर अब त्यो मान्छे नै मारेर पनि भएन। अब इनकेस त्यो गाडीले अलिकति छोको मात्रै घाइते मात्रै बनाएको छ, खुट्टा भाँचाएको छ, दबाई गर्नुको अल्छीले ब्याक गरेर पेल्ने मारिदिने, त्यस्तो गरेर त्यो ड्राइभरलाई जलाए पनि हुन्छ फेरि। यस्तो चाहिँ हो साथी हो भन्ने हामीलाई लागेको छ है। हामी चाहिँ यहाँ जाँदैछौँ बाइक गाडीमा। तर गर्मी कस्तो यार,
मेरो त फ्यान छ सोझै पछाडि हेर त यहाँ।
मेरो पनि छ यहाँ फ्यान त यार, तर
होइन, छुट्टै फ्यान राखेको छ कि यहाँ।
हो तिमी भिआइपी परेछौ यार। व्यापारीको डाँडा, व्यापारी डाँडामा घाम लाग्यो कुहिरो पो लागेको छ यत्रो घाम। तिमी र म घुम्न जाउँ न, अब परिहाल्छ पानी देख्छु म क्या।
पानी परिहाल्छ कालो कालो।
तिमी र म घुम्न जाउँ न।
एकदम गाडी छिटो खोइ त यहाँको यार। हजुर,
बबाल छ झोलमा जान्छ आज एक एक बटुको।
भात खाने है, झोलमा खाने हो?
भात खाने हो यार, हेत्तेरिका त झोलमा त खान्न म त।
भात त जहिले खाइरहेको कुरा होइन र।
गाडी सुनेर भात खानु
झोलमा चाहिँ कहिले खाने त?
झोलमामा अर्कोचोटि खाउँला न, don't worry.
खाने म त खाने हो।
तिमी भातै खाएको छैन यार, घर रुमबाट आएर यार।
ए भात भात
सर यो ब्रिज पुलको माथि चढ्यो।
नेपालीमा
नेपालीमा पुल भन्छ, हिन्दीमा के भन्छ? हिन्दीमा के भन्छ?
के भन्छ, पुलै भन्छ, के भन्छ?
कस्तो राम्रो भ्यू यहाँबाट आइपुग्यो अब हाम्रो यहाँ बजार अरे है। तर रुख बिरुवाको चाहिँ कमी छैन क्या, भित्रभित्र नै रुखै रुख बिरुवै बिरुवा, राम्रो भनौँ न वातावरण क्या, स्वच्छ वातावरण खालको क्या। त्यो त पुगेको छु दुईचोटि कति हो
मेरो नि अब त उमा त 26को लास्ट लास्टतिर त जानुपर्छ होला मेरो पनि यार। ऊ सकिन्छ मेरो त।
पर्मिट,
होइन, यो पासपोर्ट
त्यही त पासपोर्ट पर्मिट, ए पासपोर्ट एक्सपायर होइन बनाउने नि।
पासपोर्ट सकिन्छ, एक्सपायर हुन्छ 26मा। यहीँ बनाउँदा ठिक हुन्छ होला है, यहीँ मलेसियामै बनाउँदा ठिक है।
कहाँ यहाँ मलेसियामा सजिलो नि, यहाँ पर्दैन, झ्याउ हुन्छ नेपालमा, यहीँ सजिलो।
न त म नेपाल जानु, नेपालमा त झ्याउ हुन्छ होला है।
245 रिङ्गेट कति हो, गाडी एरेन्ज गरिदिइहाल्छ कम्पनीले गाडी एरेन्ज गरिदिइहाल्छ, तिम्रो बनाएर त्यहाँ फर्म भरेर चट्ट आउने हो, फोटो खिच्छ एउटा, यहाँ आएपछि एक महिनापछि आफै ल्याइदिइहाल्छ, जानु नि पर्दैन।
उहाँ त कति कति महिना रोक भन्नु हो। हो,
अनि इजी छ त। अनि पछाडि लिन मात्रै बोलाउँछ कम्पनीले,
आउनु जाने कम्पनीले उ गरिदिइहाल्छ होइन
सब कम्पनीले। नागरिकताको फोटो क्लियर चाहियो है देखिने खालको।
फोटोकपी
आजभोलि त के पिडिएफको सिस्टम छ, घरैबाट पिडिएफ खिचेर पठाउनु लाउँदा पनि भइहाल्छ।
यता प्रिन्ट गर्ने होइन।
अब पहिलेको जमाना जस्तो छैन नि त, पिडिएफ त्यो फोटो खिचेपछि पिडिएफले त क्लियर तानिदिइहाल्छ नि। कहाँ गएको हामी त पल्लै त्यो दरबार मार्गतिर पुग्यो त यार,
यताबाट घुमेर जाने होला भित्र।
दरबार मार्ग है यो, त्यस्तै लाग्छ यार पुग्नमा आएर।
ट्रेन छ नि, ट्रेन अगाडि
कहाँ हो,
ट्रेन छ त अगाडि,
कहाँ
त्यहाँ अगाडि ट्रेन छ त ऊ ट्याक्कै यो रोड पारी यो अगाडि ठ्याक्कै अगाडि
कहाँ ट्रेन छ भन्छ मलाई।
छ क्या, त्यहाँ अगाडि ट्रेन छ यार। अहिलेसम्म देखेको छैन केटाहरूले?
हावा नगर भाइ, यहाँ ट्रेन कहाँबाट आउँछ, कहाँबाट कुद्छ यहाँ ट्रेन भनेको?
ए यार ट्रेन छ क्या त्यहाँ अगाडि, कुद्ने होइन ट्रेन छ क्या त्यहाँ।
ए त्यो खेलाउन जस्तो मान्छे चल्ने कुद्ने,
अब पुरानो जमानाको क्या ट्रेनै हो, तर त्यो राखेको क्या त्यो ऊ जस्तो क्या म्युजियम जस्तो क्या।
त्यही त यहाँ कहाँबाट म्युजियम जस्तो बनायो।
हो र गर्छ अर्को फेरि हेर्दै। तिमी त खुब गाडीमा खुब हिँड्ने होइन यो बाटो?
मैले पनि देखाएको छैन, तैपनि त्यो भनेपछि त विश्वास गरेँ फेरि।
कहाँ त्यहाँ रहेछ त, त्यहाँ पनि राखेको है।
कहाँ हिँड्थ्यौ त? कहाँ कहाँ हिँड्थ्यौ त तिमी अनि पहिला पहिला?
जुन जलान जलान भन्दा कहाँ जान्थ्यो अनि?
पर्सनल गाडीमा। ए यहाँ रहेछ उ त्यो होइन। अब कुन जमानाको यार यो त, अहिलेको होइन नि त त्यो फेरि।
राम्रै हो यो होइन, यहाँ सोको लागि मात्र फोटो होइन, राम्रै हो।
यो
ए
ट्रेन।
अनि पुल पनि राखेको, अनि ट्याक्कै त बुटतिर
ए यो 1836तिरको रहेछ।
1936 होला भन न।
कहाँ लाग्यो हो यो, ढिलो गरायो यार, जामै जाममा परेर।
पैसा त्यहाँबाट छिटो गइहाल्छ, पैसा
पैसा दिइहाल्छ त। यसको भएको कस्तो कुदाउन नआउने रहेछ यसलाई पनि यार। सिकाउँदैछु सिकाउँदै त्यसैलाई म सरल अब लेफ्ट टर्न हो। कहाँको हालेको तिमीले यो लोकेसन?
केएफसी प्रेमी यहीँ गाउँ।
यहाँबाट घुमेर जान्छ। ए यस्तो त मासु पाइन्छ, यस्तो सस्ता छ।
पेट्रोल।
लुगा किन्नु छ यार केटा हो यार, बर्थडे गिफ्ट पनि गर्दैन केटाहरूले।
ल यहीँ अन्त्य गरिदिउँ होला आजको भ्लगलाई है, यतिमै। सट्ट यसलाई चाहिँ
भाउजू भाउजू भाउजू।
कसको भाउजू, कहाँ भाउजू, फेरि कहिले भाउजू भन्छ, राम्रो कुरा गर न यार। म त साँच्चै कुन भाउजू आएछ कसको भाउजू भनेर हेरेँ हेरेँ भाइ।